स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि उपस्थित भइसके। आज मैले यो हाइनेकको बाहुलाको भाग लिएर आइसके। मैले योभन्दा अगाडि भाग 1, भाग 2, भाग 3 गरेर तीनवटा भागहरू लिइसकेको छु। मैले भाग 1 मा यो बुट्टा डिजाइन सिकाएको छु र भाग 2 मा काखी काटेको भाग सिकाएको छु भने भाग 3 मा यो कुमको भाग जोडेको अनि साइडको भाग सिलाएको अनि गलाको बौडर बुनेको, गला टिपेको सिकाएको छु। यो हाइनेक डिजाइनको भाग 4 डिजाइन हो। भाग 4 मा मैले बाहुलाको डिजाइन बनाउँदैछु। बाहुला मैले सिधै यहीबाट टिपेर बिन्दैछु गोलो काँटीले नै। यदि हजुरलाई यस्तो डिजाइन मन पर्दैन र बनाउन गाह्रो लाग्छ भने योभन्दा अगाडि मैले बाहुला डिजाइन धेरै स्वेटरहरू बिन्ने तरिकामा सिकाएको छु, त्यसरी नै बिनेर यसमा जोडे पनि हुन्छ। मैले यसैमा योबाट पनि बाहुला सुरु गरेर अन्तिममा सकाउँदैछु। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरलाई नेपाली सिलाइ बुनाइको भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। र हजुरहरू मसँग युट्युब च्यानलमा मात्रै नभएर मेरो नेपाली सिलाइ बुनाइ ग्रुपमा पनि जोडिन सक्नुहुन्छ, नेपाली सिलाइ बुनाइ पेजमा पनि जोडिन सक्नुहुन्छ। र मैले भर्खरै जोइन बटन पनि अन गरेको छु, जोइन बटनमा पनि जोडिनुहोला भन्न चाहन्छु। अब मैले यसमा यो बाहुलाको भाग टिप्दैछु। बाहुलाको भाग यसरी सुल्टोपट्टि नै मैले सुल्टो बुनाइ गरेर टिप्दैछु र यो पुरै गोलो बनिसकेको छ, त्यसैले मैले गोलो काँटीले नै बिन्दैछु। यदि हजुरसँग गोलो काँटी यानि कि तार काँटी छैन भने हजुरले तीनवटा काँटी प्रयोग गरेर पनि बनाउनुहोला भनेर मैले गलाको डिजाइन सिकाउने बेला भनिसकेको छु। अब मैले यसमा घर टिपेर बिन्दैछु। यसमा यति नै हुनुपर्छ भन्ने छैन, यो काखी जोडिन्छ। यो काखी जोडिसकेपछि यो कुमको भाग र यो मुनिको भाग जोडिसकेपछि यसमा जति घर छ त्यति घर नै बिन्नुपर्ने हुन्छ। यो तार काँटीले बिनिसकेपछि यसलाई सिलाउनु पर्दैन, जस्तो छ त्यस्तै तयार हुन्छ। अब मैले यसमा यसरी एक एक घर गरेर टिप्दैछु। यसलाई अलिकति यति गराएर यो मुनिको भाग जोडेको धागो छ, यहीसँग मैले गाँठा पार्छु। यसलाई यत्तिकै गाँठा पार्ने, त्यसपछि यो उल्टोपट्टि भित्रपट्टि राख्नुपर्नेछ। अब अहिले सबै घरलाई यसरी सुल्टोपट्टि टिप्दै जाने। यी प्रत्येक घरलाई यसरी यसरी सबै घर एउटा पनि घर नछुटाएर टिप्दै जानुपर्नेछ। यसरी पुरै राउन्ड टिप्नु पर्नेछ। म यसरी नै घर घर टिपेर सकाउँछु। यसरी सबै घर टिपिसकेर बिन्नुपर्ने हुन्छ। अझै मैले यहाँनिर एक दुई घर टिप्छु।
यसरी। अब यसरी टिपिसकेपछि पुरै घरलाई बिन्दै जानुपर्ने हुन्छ। मैले यसमा कति घर बनाएँ म हजुरलाई गनेर देखाउँछु। 1 2 3 4 5 6 7 8 9 10। अब यसमा मेरो टोटल 76 घर बन्न आएको छ। यसरी धागो यसमा राख्ने अनि अब यसरी सबै घर सुल्टै सुल्टो बनाउँछु। सबै घरलाई यसरी नै सुल्टै सुल्टो बिन्दै जान्छु म। अब फेरि यहाँदेखि यसलाई निकाल्नु पर्नेछ। यसरी यो धागो यतिर सारेर बिन्नु पर्नेछ। यसरी सुल्टै सुल्टो बनाउँदै जानुपर्ने। यसरी फेरि यो दुई घरमा यहीँनिर एक घर बनाइदिने। यहाँनिरको घरमा पनि दुई घरको एक घर भएको थियो र यहाँनिर पनि दुई घरको एक घर बन्न आयो। यसरी यो घर मार्ने फेरि जुन यो काखीपट्टिको भाग छ, यो काखीपट्टिको भागमा मात्रै मार्नुपर्ने हुन्छ। अब एकचोटिको लाइनमा यसरी घर मारिसकेपछि अब फेरि 4-5 लाइन सरासरी बुन्ने, फेरि 4-5 लाइन बुनिसकेपछि यहीँनिर यो काखीको मुनि काखी भाग छ, काखी भागतिर आएर फेरि योतिर पनि दुई घरलाई एक घर बनाउने, योतिर पनि दुई घरलाई एक घर बनाउने अनि बाहुलाको सेप बन्दै जाने गर्छ। र यदि हजुरहरू नाडीसम्मै बाहुलाको भाग गराउन चाहनुहुन्छ भने यहाँदेखि बुन्दै गरेर यहाँसम्म कम्तीमा पनि 40 घर जति बचाउनु पर्ने हुन्छ। यहाँ जति घर छ यो घरलाई प्रत्येक 4-5 लाइन बुन्दै यसरी नै घटाउने, 4-5 लाइन बुन्दै यसरी नै घटाउने। त्यसपछि जब हजुरको यो सेपसम्म आइपुग्छ, यो सेपसम्म आउन्जेलसम्म 40 घर हुनुपर्छ। यदि यता यता आउन्जेलसम्मै 40 घर बन्न आयो भने 40 घरको 40 घरै सरासर बुन्नुहोला, नघटाउनुहोला। 40 घर जहाँसम्म हुन आउँछ त्यतिलाई सरासर बुन्दै जानुहोला अनि यसरी नै घटाउँदै लग्नुपर्नेछ। मैले यसलाई फुल बाहुला बनाउँदैन, मैले यसलाई क्वार्टर बनाउँदैछु, त्यसैले म क्वार्टरलाई आवश्यक पर्ने जति यसरी नै घटाउँदै लैजान्छु। त्यसपछि बॉर्डर बुन्नुपर्ने हुन्छ। मैले यो हाइनेकको बाहुला यतिसम्म बुनेर सकिसके। मैले यहाँनिरदेखि मार्दै मार्दै लगेर यति लगेको छु र अब यसमा यति नै गराउँछु मैले। अब यसको बॉर्डर बुन्नुपर्नेछ। मैले यो क्वार्टर बनाउँदैछु, यो पुरा बाहुलामा होइन, क्वार्टर बाहुलामा बनाउँदैछु। यसरी क्वार्टर बाहुलामा बनाउनु पर्दा अब मैले यहाँनिर बाहुला सुरु गरेदेखि ठिक 9 इन्च बनाएर मैले यसको बॉर्डर भाग बुन्दैछु। बॉर्डर कम्तीमा पनि 1 इन्च बिन्नेछु। ठिक 10 इन्च बनाएर मैले यसको बाहुला तयार गर्दैछु। यदि हजुरले क्वार्टर नबनाएर फुल बाहुलामा बनाउने हो भने हजुरले यसरी नै यही मुनिको साइडबाट घटाउँदै घटाउँदै गरेर हजुरले नाडीको भागसम्म आउने बेला 40 घरसम्म गराउनु पर्नेछ। अब यहाँदेखि 2 घर सुल्टो, 1 2, 2 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो बनाउने। अब यसरी धागा पछाडि 2 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, धागा पछाडि 2 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो। अब यसै गरी मैले बॉर्डरको भाग पुरा गर्छु। यसरी मैले ठिक 1 इन्च जति मैले यसको बॉर्डर बुनेर सकिसके। यसरी 2 घर उल्टो 2 घर सुल्टो गराएर बुनेको छु। अब मैले यसलाई यत्तिकै बिट मार्नुपर्ने हुन्छ। यो बॉर्डरको भाग आउन्जेलसम्म मेरो 58 घर बस्न आएको छ। अब मैले 58 घरलाई नै बिट मार्दैछु। अब यसरी बिट मार्नुपर्ने हुन्छ। सबै सुल्टै सुल्टो गरेर बिट मार्छु मैले। 1 2, 2 घर उल्टो छ, उल्टोलाई पनि यसरी नै सुल्टोपट्टि बुनेर यसरी। अब यो घरलाई यसैमा राख्ने, त्यसपछि अर्को घर टिप्ने, अनि यसरी फेरि यो घरलाई यसैमा राख्ने, अर्को घर टिप्ने, यसरी। अब यसै गरी सबै घर बन्द गरेर सक्नुपर्नेछ।
यसै गरी सबै बिट मारेर सकाउने। त्यसपछि यति चुडाएर यसमा राख्ने। अनि यो पट्टि यसरी यसैले फेरि यसरी जोडेर यो भित्रपट्टि जुन उल्टोपट्टि छ उल्टोपट्टिको भागमा यसलाई यसरी ल्याउने। त्यसपछि यसमा पनि एकचोटि यसरी बन्द गर्ने अनि यो तयार भइसक्छ। यी मेरो यो हाइनेकको बाहुला तयार भइसक्यो। हेर्न सक्नुहुन्छ मेरो यो हाफ क्वार्टर हाइनेकको बाहुला तयार गरेर सकिसके। अब मैले यो पट्टिको बाहुला पनि सेम यसरी नै तयार गर्छु। जुन यो पट्टिको मैले जसरी टिपे र जसरी तयार गरे त्यसरी नै मैले फेरि यो अर्को पट्टिको पनि बुनेर तयार गर्छु। यसरी नै बनाउनुहोला यो हाइनेकको बाहुला बुन्ने तरिका। हजुरहरूलाई आजको यो हाइनेकको बाहुला बुन्ने तरिका कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।